जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म आज तपाईलाई भद्रा के हो, यो कसरी कार्य गर्छ र योसँग किन सावधान रहनुपर्छ, किन हामीलाई यति धेरै भद्राको डर लाग्छ, पञ्चाङ्गको विषयमा पञ्चाङ्गको निर्णय गर्ने बेलामा भद्रालाई किन जोगाउनु भनिएको छ, यो विषयमा थुप्रै चर्चा परिचर्चा वाद विवादहरू घरिघरि आइरहने हुनाले तपाईहरू जहाँबाट पनि सुन्दै हुनुहुन्छ पुरा भिडियोहरू सुन्नुहोला र तपाईको जीवनमा पनि केही कुराहरू छन् भने भद्राकरणको दिन तपाईँ यदि जन्मनु भएको छ भने, जस्तो म यहाँ बताउँदै जानेछु, तपाईका जन्मतिथिहरू पर्दछन्, त्यहाँ केही करणहरू पर्छ जसलाई भद्राकरण भनिन्छ र करणको एउटा भाग हो, सातौं भाग, सातौं करण जुन छ त्यो सातौं करणलाई चाहिँ भद्राकरण भनिन्छ। जस्तो पञ्चाङ्गमा सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने पहिलो नम्बरमा हुन्छ तिथि, जहिले नम्बर 1 हो यो तिथि, यसलाई जल तत्त्व भनिन्छ। दोस्रो नम्बरमा हुन्छ बार, यो अग्नि, यो आगो हो, यसैले स्टार्ट गर्छ फायर, हैन, यसैले फायर स्टार्ट गर्छ दिनको। 3 नम्बरमा हुन्छ नक्षत्र। नक्षत्र भनेको चन्द्रमाको गतिले कुन नक्षत्रमा भोग अथवा चाहिँ भुक्त भएर अथवा चाहिँ भोगिरहेको छ, नक्षत्रले भोगिरहेको जुन चन्द्रमाले भोगिरहेको जुन नक्षत्र छ त्यो अति नै महत्त्वपूर्ण हुन्छ। र चौथो नम्बरमा हुन्छ योग। हामीसँग 27 नक्षत्र छन् र 27 नक्षत्रकै विशेष गरी योग छ। योग निकाल्ने ज्योतिषीय म्याथमेटिकल प्रक्रियाहरू हुन्छन्, बार निकाल्ने म्याथमेटिकल प्रक्रियाहरू छन्, तिथि निकाल्ने पनि म्याथमेटिकल प्रक्रियाहरू छन्। र यो सबै कुराहरूलाई छोडेर करणको भागमा म आज तपाईलाई भद्राकरण, जसलाई विष्टिकरण पनि भनिन्छ, यो किन धेरैको चिन्ता र चासोको विषय बनेको छ, यसको बारेमा जानकारी लिइहालौँ। र सरस्वती हेर्ने हो भने हामी सबैले बुझ्नुपर्ने कुरा के हुन्छ भने तिथिको अवधि 24 घण्टा हुन्छ, तिथिको अवधि 24 घण्टा हुन्छ, तर एउटा करण चाहिँ तिथिको आधा मात्रै घुम्छ अथवा मोटामोटी 12 घण्टाको 9 देखि 16 घण्टासम्म करणको अवधि हुन्छ। नर्मल्ली तिथिको आधा भागसम्म चाहिँ एउटा करण अथवा चाहिँ एक तिथि चल्दै गर्दाखेरि, जस्तो प्रतिपदा चल्दै गर्दाखेरि त्यसमा दुईटा करणको चाहिँ प्रवेश हुन्छ, मानौ बाबा बालबा, त्यस पछाडि गएर द्वितीय चल्यो भने चाहिँ तैतिल कौलबा। यो यसरी तिथिहरू चाहिँ के गर्छन् भने एकपछि अर्को हामीसँग 7वटा तिथिहरू चाहिँ घुमिरहन्छन्, जसलाई चाहिँ मुभेबल करण भनिन्छ। हाम्रो चन्द्रमासका 30 दिनहरू हुन्छ, 15वटा तिथि शुक्ल पक्षका र 15वटा तिथि कृष्ण पक्षका। 15वटा तिथिमा 7वटा करणहरू घुम्छन्, जुन चाहिँ मुभेबल करण भनिन्छ। बाबा करण, बालबा करण, तैतुल करण, कौलबा करण, गरज करण, बनिज करण, त्यस्तै गरी चाहिँ सातौं नम्बरमा गएर विष्टिकरण। यो विष्टिकरणमा गइसकेपछि चाहिँ हामीलाई शास्त्रले के भनेको छ भने धेरै कार्यहरू नगर्नुहोला, शुभ कार्यहरू चाहिँ नगर्नुहोला, जस्तो यात्रा नगर्नु, जग नहाल्नु, इभन बच्चाको नामकरण पनि नगर्नु, कहीँ बसाइसराई नगर्नु, शिलान्यासहरू नगर्नु, कोरोनेसनहरू नगर्नु, कुनै पनि पूजापाठहरू त्यो दिन चाहिँ गर्न राम्रो छैन भन्ने कुराहरू चाहिँ व्याख्या गरेको छ। त्यसो भए के गर्न चाहिँ शुभ छ भन्दाखेरि कसैलाई दुःख दिनु छ, कसैसँग सम्बन्ध तोड्नु छ, कसैसँग चाहिँ मितेरी साइनो हटाउनु पर्ने छ भने चाहिँ यो करण अति नै शुभ मानिएको छ। र अब त तपाईहरूले बुझ्नुभयो यो एउटा चरकरण हो। र अर्को हुन्छ स्थिरकरण। स्थिरकरणका चारवटा करणहरू छन्, जसमा चाहिँ पहिलो करण भनेको शकुनीकरण, चतुष्पाद करण, नागव करण र किंस्तुघ्ना। यो चारवटा करण चाहिँ फिक्स छन्। फिक्स किन छन् भने यिनीहरू औँसी र पूर्णिमामा मात्रै आउँछन्। चतुर्दशी र औँसी, चतुर्दशी र पूर्णिमा, योमा मात्रै यिनीहरूको चाहिँ समावेश हुन्छ। तर बाँकी तिथिहरूलाई मेकअप गर्न चाहिँ मुभेबल करणहरू घुमिरहन्छन्, तिनीहरू नै आइरहन्छन्। र यो मुभेबल करण अथवा चाहिँ चर करणको लास्ट करण भएकोले यही विष्टिकरणले चाहिँ के गर्छ भने औँसी पूर्णिमातिर लग्यो भने चाहिँ किम्स्तु गना अथवा चाहिँ यो जुन शकुनीकरण छ शकुनीकरणलाई इन्ट्री दिन्छ, अथवा चाहिँ पूर्णिमा अथवा चाहिँ औँसीतिर गइराखेको छैन भने चाहिँ यसले फेरि बाबाकरणलाई चाहिँ प्रारम्भ गर्छ। यस कारणले गर्दाखेरि यो चाहिँ मुभेबल र फिक्स करण या स्टार्टिङ पोइन्टको चाहिँ जोइन्ट भएकोले हामी सबैले औँसी र पूर्णिमा त याद गरिहाल्छौँ, तर कतिपय अवस्थामा यो करणहरू चाहिँ त्यहाँ छ भन्ने कुराहरू याद गर्दैनौँ। जस कारणले गर्दा मैले तपाईँलाई चरकरण र स्थिरकरणको बारेमा बताएँ, जसमा जम्मा स्थिरकरण र चरकरण गरेर हामीसँग 11वटा करणहरू छन् र सातौं नम्बरको करण जसलाई चाहिँ विष्टि या भद्राको करण मानिन्छ, यो कतिपय अवस्थामा ठिक हुँदैन। र कहिले कहिले पर्छन् त, कुन कुन तिथिमा सामान्यतया यी करणहरू पर्छन् भन्ने कुराको जिज्ञासा रहन्छ भने यदि तपाईँ शुक्ल पक्षको कुरा गरौँ है, यदि तपाईँ शुक्ल पक्षको चतुर्थी तिथिमा जन्मनु भएको छ भने दोस्रो नम्बर 2, किनभने तिथि त पुरा 24 घन्टाको हुन्छ, 12 घन्टामा एउटा करण सकिन्छ, फेरि अर्को 12 घन्टाको लागि चाहिँ विष्टि या भद्राको करण आउँछ। शुक्ल चतुर्थी तिथिमा तपाईँको जन्म भएको छ भने तपाईँले यो हेर्नुहोला। त्यस्तै गरी अष्टमी तिथि म धेरै हदसम्म के भन्ने गर्छु भने कि यो तिथिमा चाहिँ व्यापार बिजनेसहरू चाहिँ गर्नुभन्दा अगाडि हेर्नुहोस् है, हेर्नुहोस् है भन्थेँ। अनि कसै कसैले चाहिँ जित्नुहुन्छ कि यसमा भद्राकरण पर्छ भन्ने कुरा थाहा हुन्छ। शुक्ल पक्षको अष्टमी तिथि पर्यो भने त्यसको पहिलो करण भनेको चाहिँ विष्टि या भद्राको करण हुन्छ, जुन चाहिँ 12 घन्टासम्म चल्छ। र शुक्ल पक्षको एकादशीको पहिलो करण भनेको चाहिँ विष्टि या भद्राको करण हुन्छ। यो चाहिँ एकादशी भयो। र अर्को पूर्णिमा, पूर्णिमाको पहिलो करण के हुन्छ? विष्टि या भद्राकरण हुन्छ। शुक्ल पक्षमा कुन कुन तिथि सम्झनु पर्यो तपाईहरुले? चतुर्थी, अष्टमी, एकादशी र पूर्णिमा। त्यही भएर कहिलेकाहीँ हाम्रो पूर्णिमाको दिन रक्षाबन्धनहरू पर्यो अथवा विशेष केही कुराहरू पर्यो भने भद्रा परेको छ, भद्रा विचार गर्नुपर्छ हैन। कतिपय शुभ कार्यहरू, पूजापाठहरू, देवताको पूजाहरू अथवा विभिन्न कार्यहरू चाहिँ गर्न हुँदैन भनेर चाहिँ हाम्रा गुरुवर्गहरूले या हामीले हाम्रा सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ के गर्छौँ, अवगत गराउँछौँ। यसको मुख्य कारण यो हो कि तिथि बेलामा भद्राकरण 12 घण्टाको लागि चल्छ, दिनमान अनुसार अथवा चाहिँ दिन र रात्रिमान तिथिको मान अनुसार चाहिँ करणहरूको समय निर्धारण हुन्छ। र कृष्ण पक्षमा पनि तपाई हामी सम्पूर्णले चारवटा तिथिमा चाहिँ भद्रा पर्छ, प्राय सामान्यतया पर्छ नै। एक तृतीया तिथिको दोस्रो करण, दोस्रो भाग, दोस्रो प्रहर भनिन्छ। सप्तमी तिथिको पहिलो प्रहरमा चाहिँ भद्रा पर्छ। यदि तपाईँ कृष्ण पक्षको सप्तमी तिथिको पहिलो प्रहरमा जन्मिनु भएको छ भने तपाईलाई भद्राकरण परेको छ। र दोस्रो हुन्छ दशमी तिथि। दशमी तिथिको दोस्रो प्रहर भनेको अन्तिम सकिँदो तिथिको चाहिँ पाटोमा भद्रा पर्छ, प्रारम्भिकमा चाहिँ भद्रा पर्दैन, वणिजकरण पर्छ। र चतुर्दशीको पनि दोस्रो करण, त्यही भएर चतुर्दशी निख्रिँदै निख्रिँदै गएर नगर्नु है नगर्नु है भनेर चाहिँ हाम्रो बुढी हजुरआमाले भन्नुहुन्थ्यो। त्यसको महत्त्व के रहेछ भनेर बल्ल म अहिले बुझ्दैछु। जस्तो चतुर्दशी र औँसी छुँदाखेरिको चतुर्दशीको अन्तिम अन्तिम प्रहर, औँसी छुँदै छुँदै गर्दाखेरिको प्रहरमा पनि भद्रा पर्छ र पूर्णिमाको पहिलो प्रहरमा पनि के पर्छ, भद्रा पर्छ। यसरी कृष्ण पक्षको चारवटा र शुक्ल पक्षको चारवटा तिथिहरूमा चाहिँ भद्राहरू प्राय आइरहेकै हुन्छन्। यो रह्यो एउटा भद्रा आउँछ है त्यो तिथिमा, अब डराउनै पर्यो, सत्यानाशै भयो, खत्तमै भयो, बिग्रिहाल्यो भन्ने कुराको चाहिँ प्रश्न रहन्छ।
यसको लागि चाहिँ हाम्रो ज्योतिष शास्त्रमा के दिएको छ भने भद्रा विचार भनेको छ। भद्रा कहाँ पर्छ? जस्तो मृत्युलोकमा भद्रा छ, के हुन्छ? मृत्युलोक भनेको पृथ्वीलोक जहाँ हामी बसेका छौँ त्यहाँ पर्यो भने चाहिँ मृत्युलोकको भद्रा भनिन्छ। त्यस्तै गरी स्वर्गलोकको भद्रा भनिन्छ। आकाशतिरको पृथ्वीभन्दा माथिल्लो क्षेत्रमा चाहिँ भद्रा दौडिरहेको छ भने त्यसलाई आकाशलोकको चाहिँ भद्रा भनिन्छ। र यो पृथ्वीभन्दा तल गइरहेको छ भने त्यसलाई भद्रा पातालमा छ भनिन्छ। अब पृथ्वी लोकको भद्रालाई चाहिँ डेन्जरस मानिन्छ। यहाँ चाहिँ शुभ कार्य गर्यो भने चाहिँ सर्वस्व हन्ति सर्वस्व बिग्रन्ती जे जे भन्ने कुराहरू सबै कुराहरू दिएको छ। यात्रा गर्नुभयो भने क्षति, जग्गा हाल्नुभयो भने क्षति, न्वारन गर्नुभयो भने क्षति, पूजापाठ गर्नुभयो भने क्षति, बिजनेस लगानी गर्नुभयो भने क्षति, सर्वस्व क्षति चाहिँ यहाँ हुन्छ जब पृथ्वी लोकमा भद्रा पर्छ भनेको विषयमा। ती भद्राहरू चाहिँ कुन कुन राशिमा पर्छ, कसरी थाहा पाउने त भन्ने विषयमा हाम्रो शास्त्रले के भन्छ भने यदि कर्कट राशि, सिंह राशि, कुम्भ राशि र मीन राशिमा चन्द्रमा रेस गरिरहेको बेलामा, भनेको मतलब गोचर गरिरहेको बेलामा, भोग गरिरहेको बेलामा कुन कुन राशि भन्दा कर्कट राशि, सिंह राशि, कुम्भ राशि र मीन राशिमा चन्द्रमा घुमिरहेको छ। यदि तपाईँ पनि जन्मनु भएको छ ती राशिमा भने भद्रा चेक गर्नुहोस् है, भद्रा छ कि। त्यो भद्रा चाहिँ विनाशकारी हुन्छ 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 भन्ने कुराको चाहिँ फोर्सफुल कुराहरू चाहिँ शास्त्रले दिएको छ। अब त्यसो भए अरू राशिमा जाँदाखेरि चाहिँ कहाँ हुन्छ त भन्दाखेरि मैले पृथ्वी लोकको भने कर्कट राशि, सिंह राशि, कुम्भ राशि र मीन राशि कहाँ पर्छ? पृथ्वी लोकमा अथवा चाहिँ मर्त्य लोकमा पर्छ। स्वर्गलोकको भद्रा भनिएको छ मेष राशि, वृषभ राशि, मिथुन राशि। मेष, वृषभ, मिथुन र वृश्चिक राशि छ भने चाहिँ यो स्वर्गलोकमा पर्छ, पृथ्वीभन्दा माथितिर पर्छ। अब भद्रा चाहिँ के भइन्? ज्ञानी भइन्, देवताको अनुसरणमा आइन् भद्रा दिदी। ती भद्रा दिदी जब देवताको अनुसरणमा सङ्गतमा आइन् भने यो भद्रालाई चाहिँ के भनिएको छ? शुभ भद्रा भनिएको छ। त्यसो भए फेरि के अब हामी हिँड्नै हुन्न त? हुन्छ, यात्रा गर्न हुन्छ, काम गर्न हुन्छ, न्वारन गर्न हुन्छ, पूजापाठ गर्न हुन्छ। यो के छ? शुभ छ, यसले त्यति असर गर्दैन भन्ने कुराहरूको प्रष्ट विचारै राशि जान्नुपर्छ। यसमा मेष राशिमा, वृषभ राशिमा, मिथुन, सुरुका तिनवटा राशि मेष, वृषभ, मिथुन, त्यस पछाडि वृश्चिक हैन। मेष मङ्गलका दुईटा राशिमा र बुधका राशिमा र एउटा शुक्रको राशिमा भद्रा पर्यो भने चाहिँ यो चाहिँ के छ? शुभ छ, राम्रो छ, चल्छ भनेको। त्यस्तै गरी पातालमा चाहिँ कुन कुन राशिमा चन्द्रमा भयो भने चाहिँ पातालमा भद्रा परेको भनिन्छ। त्यहाँ करण पनि आउनुपर्छ है। करण भद्रा आयो कन्या राशिको, तुला राशिको, धनु राशिको र मकर राशिको हैन। कन्या र तुला, धनु र मकर राशिको चाहिँ चन्द्रमा चलिरहेको छ। तपाईँको जन्म त्यहाँ भएको छ र अघि मैले भनेका तिथिहरू परिरहेका छन् भने त्यहाँ पर्छ तपाईँको भद्रा। र यो चाहिँ के हुन्छ भने धनलाभ हुन्छ, धनलाभ, पैसै पैसा आइहाल्छ। तपाईँ यदि पैसा जन्ने कार्य गर्दै हुनुहुन्छ भने चाहिँ यो समयमा कार्यहरू गर्दा चाहिँ पर्फेक्टली पैसा चाहिँ आउँछ। अब यो चाहिँ के हो भने भद्रा विचार हो। अब भद्रासँग किन त्यति धेरै डराइन्छ भन्ने विषयमा म तपाईँलाई बताइदिइहालौँ। भद्रा भनेको चाहिँ अति नै फियर्सफुल हुन्छ। यसको स्वभाव भनेको चाहिँ जेसँग बस्यो, जस्तो राशिगत रूपमा बस्यो, जस्तो मृत्युलोकमा बस्यो, पृथ्वी अथवा मृत्युलोकमा बस्यो, पृथ्वी लोकमा बस्यो अथवा चाहिँ स्वर्गलोकमा बस्यो या पाताल, पाताल, पृथ्वी र स्वर्ग कहाँ बसेको छ भन्ने कुराले प्रभाव पार्छ। जब यो मृत्यु लोकमा पर्छ यो भयङ्कर हुन्छ, जब यो स्वर्गलोकमा जान्छ शुभ हुन्छ, जब यो पाताल लोकमा जान्छ यो के हुन्छ? धनदायक हुन्छ। यो कुराहरूको चाहिँ व्याख्या भयो। र यो डराउनु पर्ने कारण भनेको के भने यो जुन भद्राका विशेष ग्रह हुनुहुन्छ त्यो चाहिँ शनिदेव हुनुहुन्छ एक। दोस्रो कुरा भनेको चाहिँ यो करणका जुन मालिक हुनुहुन्छ, भद्राका चाहिँ स्वामी जो हुनुहुन्छ यमराज हुनुहुन्छ। यमराज भइसकेपछि चाहिँ के हुन्छ भने नियम र कानुनको पालना भयो भएन भन्ने कुराहरू चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। यस कारणले गर्दा यो भद्रा सम्बन्धी भद्रा के हो भन्ने कुरा हैन, करण हो यो एउटा, जुन चाहिँ 7 नम्बरको करण हो। विभिन्न तिथिमा चाहिँ यसको रिपिट भइरहन्छ र रिपिट हुँदाखेरि चाहिँ के विचार गर्नु पर्यो, भद्रा विचार गर्नु पर्यो। यो कुन लोकमा छ, मृत्यु लोकमा छ कि पाताल लोकमा छ कि स्वर्ग लोकमा छ भन्ने कुराको विचार गर्नु पर्यो र त्यस अनुसार नै कार्यहरू गर्नु पर्यो भन्ने कुराहरूको विचार रह्यो। र पछिल्लो समयमा भद्रा विचारको लागि जस्तो चाहिँ भद्रा आधी दिन आधी रात, आधी रात आधी दिन भनेको 12 घन्टामा 6 घन्टा दिउँसो 6 घन्टा राति चल्यो भने यो भद्रालाई शुभ मानिन्छ, त्यति डराउनु पर्दैन भन्ने कुराहरू पनि छन्। यसको विभिन्न प्रमाणहरू म अध्ययन गर्दैछु। यो 2-3 वर्षदेखि मेरो पञ्चाङ्गकै खोज चलिरहेको छ, किनभने चिनालाई हामीले सरल रूपमा हेर्दाखेरि कतिपय हिडन फ्याक्ट्सहरू चाहिँ चिनामा प्रष्ट रूपमा देखिँदैनन्, तर जबै हामीले चिनाका चाहिँ भित्री मर्महरूलाई चाहिँ पन्छाउने कोसिस गर्छौँ अथवा चाहिँ त्यसको टेलिस्कोपिक रिसर्च गर्छौँ, तब तब हामीलाई चाहिँ लाइफमा जुन इभेन्टहरू हुन्छ ती इभेन्टहरू चाहिँ प्रष्ट रूपमा देख्न सक्छौँ। यस कारणले गर्दा यदि तपाईँ पनि कुनै कुराको दुविधामा हुनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुनेछ। जस्तो अग्निवासाहरू छ हैन, यो मैले भद्रवासको कुरा गरेँ, भद्रवासको चाहिँ तपाईँहरूलाई जानकारी पनि गराएँ र भद्रवासमा जन्म हुनेहरूको जन्मफल कस्तो हुन्छ, किन यो अति नै विशेष जन्म हो भन्ने कुराको चाहिँ दोस्रो नम्बरको भिडियोमा तपाईँहरू सामु साझा गराउँला। तपाईँहरूले मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ, साथीभाइहरूसँग साझा गर्न सक्नुहुनेछ र आफ्नो मनमा भएका विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो र तपाईँको समयको लागि धन्यवाद दिँदै यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।